मित्र, एसएनआरआई डिस्प्ले नेपाल युट्युब च्यानल परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्स्क्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
विदालय शुधार योजनाको परिचय, महत्व, निर्माण प्रक्रिया र ढाँचा। पहिले यसको परिचय। विदालय शुधार याेजना भनेको आफ्नो विद्यालयमा आफ्नो विद्यालयलाई राम्रो विद्यालय, बेटर स्कुल बनाउने, विद्यालयमा राम्रो शिक्षण गर्ने र विद्यार्थीहरूलाई राम्रो सिकाई सुविधाको व्यवस्था गर्ने जस्ता प्रमुख पक्षहरूलाई समेटिएको मूलत गुणस्तर सुधार अभियानमा केन्द्रित 5 वर्षीय आवधिक संस्थागत योजना हो। यो योजना विकेन्द्रीकृत शैक्षिक योजना अभ्यास अन्तर्गत सूक्ष्म योजना हो। विद्यालयको भौतिक सुधारदेखि शिक्षक विद्यार्थीको नियमितता, उनीहरूको सिकाइ उपलब्धि अभिवृद्धि, विद्यालयको आन्तरिक दक्षता लगायतका सबै पक्षको सुधारलाई लक्षित गरी बनाएको योजना विदालय शुधार याेजना हो। विदालय शुधार योजनाका उद्देश्यहरू: स्थानीय अभिभावकहरू, समाजसेवी, शिक्षाप्रेमी, विद्यार्थीहरू लगायतका सरकारका समूहहरूको संलग्नता, सक्रियता र अपनत्व वृद्धि गरी विद्यालयको सर्वाङ्गीण विकास गर्न दीर्घकालीन एवं नियमित अभ्यास स्थापित गर्नु यस योजनाको मुख्य उद्देश्य हो। समग्रमा स्थानीय सरकारहरूलाई विद्यालयको विकासमा सक्रिय सहभागिता गराई अपनत्व भावना जगाउने, स्थानीय तहको योजना निर्माण, परिमार्जन, कार्यान्वयन र अनुगमन गर्ने सिप तथा क्षमताको विकास गर्ने, स्रोतको बाँडफाँड तथा वितरणमा पारदर्शिता ल्याई आपसी विश्वासको अवधारणा वातावरण बनाउने, स्थानीय तहमा स्रोतको पहिचान तथा परिचालन गरी सीमित स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्ने, विद्यालयका कार्यक्रमहरू योजनाबद्ध र व्यवस्थित तरिकाले प्राथमिकता निर्धारण गरी कार्यान्वयन गर्ने बानीको विकास गर्ने, विद्यालय समुदायका लागि हो र समुदाय सहयोग विद्यालय लागि हो भन्ने भावना सबैमा जागृत गर्ने, स्थानीय तह तथा समुदायले आफ्नो अपेक्षा गरेको शिक्षाको योजना बनाई प्रभावकारी रूपमा कार्यान्वयन गरी अधिकतम फाइदा लिने, सबैका लागि गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा सहयोग पुर्याउने विदालय शुधार योजनाको उद्देश्य हो। यी उद्देश्य हात पार्नको लागि गरिने कार्यनीतिहरू के छन् भने स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने, स्थानीय तहमा अधिकार हस्तान्तरण गर्ने, हरेक क्रियाकलापमा पारदर्शिता ल्याउने, कार्यथलोमै आवश्यक स्रोत र साधन पुर्याउने यसको कार्यनीति रहेको छ। त्यसो भए विदालय शुधार याेजना एसआईपी को निर्माण प्रक्रिया के छ भने कमा विदालय शुधार योजनामा समेट्नु पर्ने पक्षहरू भनेर राखेको छ। त्यसपछि खमा गएर विदालय शुधार योजनाको निर्माणका चरण भनेर दुईटा राखेको छ। भने पहिले विदालय शुधार योजनामा समेट्नु पर्ने पक्षहरू: तथ्याङ्क सङ्कलन र विश्लेषण, साझा धारणा र विकास, दूरदृष्टि, उद्देश्यप्रतिको स्पष्टता, कार्यक्रम तथा रणनीतिहरू, लक्ष्य निर्धारण, लागत अनुमान, वार्षिक कार्ययोजना, वार्षिक अनुगमन योजनाहरू पर्दछन्। अब यसमा विदालय शुधार योजनामा अनिवार्य समेटिनु पर्दछ र तिनी कुराहरूबीच आपसी तालमेल र समन्वय पनि हुनुपर्दछ भन्नेमा तथ्याङ्क सङ्कलन र विश्लेषणमा के राखेको छ भने विद्यालयको वर्तमान अवस्था झल्किने शैक्षिक तथ्याङ्कको सङ्कलन र त्यसको विश्लेषण गरिनुपर्छ। त्यस्तै साझा धारणा र विकासमा विद्यालयका सरकारहरू, व्यवस्थापन समिति सदस्यहरू, अभिभावक, प्रशिक्षक, विद्यार्थी, स्थानीय सङ्घ संस्था तथा स्थानीय सरकारका प्रतिनिधिहरूको भेलामा छलफल तथा अन्तर्क्रिया गरी प्राप्त चारवटा प्रश्नका साझा धारणाहरू बनाइनुपर्छ। जस्तो कस्तो विद्यालयलाई राम्रो विद्यालय मानिन्छ, हाम्रो विद्यालयमा के के कुरा हुनुपर्छ, 2 विद्यालयमा राम्रो पक्षहरू के के हुन्, विद्यालयलाई राम्रो बनाउन अब के गर्नु पर्ला, विद्यालयका मुख्य मुख्य समस्या र चुनौतीहरू के के छन्, यिनी पक्षमा चाहिँ साझा धारणा बनाइनुपर्छ। भने यो विदालय शुधार याेजना बनाउनुको दूरदृष्टि भिजन के त भने सरोकारवालाहरूबाट प्राप्त प्रश्न नम्बर 1 बाट निकालिएको साझा धारणामा आधारित हुनुपर्छ भनेको छ। प्रश्न नम्बर 1 बाट निकालेको साझा धारणा भन्ने कस्तो विद्यालयलाई राम्रो विद्यालय हुनुपर्छ भन्ने यसको भिजन बनाइनुपर्छ। यसमा उद्देश्यप्रतिको स्पष्टता भनेको छ। विद्यार्थीले 5 वर्षमा गर्ने कामलाई विद्यालयको शैक्षिक तथ्याङ्क विश्लेषण र प्रश्न नम्बर 3 को साझा धारणामा उद्देश्य हुनुपर्छ भने प्रश्न नम्बर 3 भनेको विद्यालयलाई राम्रो बनाउने अब के के गर्नुपर्ला भन्ने यसको उद्देश्य हो। उद्देश्यप्रतिको स्पष्टता हो। उद्देश्य र दूरी बीचको तालमेल हुनुपर्छ यसमा। त्यस्तै अर्को छ कार्यक्रम र रणनीतिहरू भनेको छ। यसमा प्रश्न नम्बर 3 र 4 को साझा धारणा। यसमा 3 र 4 को साझा धारणा भनेको के हो भने विद्यालय राम्रो बनाउन अब के गर्नु पर्ला भन्ने धारणा र 4 को विद्यालयमा मुख्य मुख्य समस्या र चुनौतीहरू के के छन् भन्ने यसमा कार्यक्रम र रणनीतिहरू पर्दछन्। र विद्यालयको शैक्षिक तथ्याङ्कको विश्लेषणको आधारमा विद्यालयको आगामी 5 वर्षभित्रमा गर्न सकिने कार्यक्रम निर्धारण गरिनुपर्छ। ती कार्यक्रमहरू कसरी सञ्चालन गर्ने हो सोको स्पष्ट रणनीति पनि उल्लेख हुनुपर्छ। त्यसको लक्ष्य निर्धारण गर्नको लागि के गर्ने? लक्ष्य निर्धारण गर्दा विद्यालयले वर्तमान अवस्थालाई आधार मानी आगामी 5 वर्षभित्र के कस्ता लक्ष्य प्राप्त गर्ने हो र सो लक्ष्य प्राप्त गर्न कुन कुन काम कति गर्ने हो र सो काम कुन कुन वर्षमा कति कति गर्ने हो स्पष्ट खुलेको हुनुपर्छ लक्ष्यको लागि। त्यस्तै लागत अनुमान भनेको छ। लागत अनुमानमा योजनामा राखिएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न लाग्ने खर्च अनुमान पनि समावेश गरियो हुनुपर्छ म्याक्सिमम। त्यस्तै वार्षिक कार्ययोजना भनेकोमा विदालय शुधार योजनामा राखिएका सम्बन्धित वर्षका कार्यक्रमहरू कुन कुन काम कस कसले गर्ने हो, कहिले गर्ने हो, कसको जिम्मेवारी स्पष्ट, कसको जिम्मेवारी हो, यसमा स्पष्ट तोकिएको हुनुपर्छ वार्षिक कार्ययोजनामा। त्यस्तै वार्षिक अनुमान योजना भनेको अनुमान योजनामा वार्षिक कार्ययोजनामा समावेश भएका कार्यक्रमहरू तोकिएको समयमा कार्यतालिका अनुसार भए नभएको निरीक्षण एवं अनुगमन कसले गर्ने हो, कहिले गर्ने हो, जिम्मेवारी स्पष्ट चाहिँ तोकिएको हुनुपर्छ यो अनुगमनको वार्षिक अनुगमन योजनामा। अब खमा राखेको छ विदालय शुधार योजनाका निर्माणका चरणहरू भनेको छ। यसमा एकमा विदालय सेवा क्षेत्रभित्रको सर्वेक्षण गरी विद्यमान शैक्षिक अवस्थाको पहिचान एवं विश्लेषण गर्नुपर्छ। समस्याको पहिचान हो यो। समस्याका कारक तत्त्वहरूको विश्लेषण र तिनका निराकरणका उपायहरूको पहिचान गर्नुपर्छ। त्यसपछि आवश्यकताहरूको प्राथमिकताको क्रम निर्धारण गरिनुपर्छ। स्रोतहरूको आकलन, पहिचान एवं विश्लेषण तथ्याङ्क हो यो। विद्यालयको दीर्घकालीन तथा अल्पकालीन उद्देश्य निर्धारण गरिनुपर्छ। कार्यक्रम निर्धारण गर्ने र यसको उपादेयताको पहिचान गरिनुपर्छ। आवधिक लक्ष्य निर्धारण र शैक्षिक सूचकहरूको निर्माण गरिनुपर्छ। कार्यक्रम कार्यान्वयनको निम्ति आवश्यक लागत अनुमान र स्रोतको खोजी गर्नुपर्छ। योजनाको मूल्याङ्कन गर्ने, कार्यक्रम कार्यान्वयन गर्ने, कार्यक्रम कार्यान्वयन लक्ष्यतर्फ उन्मुख भए नभएको अनुगमन गर्ने, अन्त्यमा अनुगमनबाट देखिएको कमी कमजोरीहरूलाई निराकरण गर्ने। त्यस्तै अर्को छ विदालय शुधार योजनाको संक्षिप्त ढाँचा भनेको छ। विदालय शुधार योजनाको ढाँचा चाहिँ पहिले विद्यालयको परिचय हुन्छ, दुईमा आएर योजनाको आवश्यकताको पहिचान हुन्छ, तीनमा योजना निर्माण भन्ने हुन्छ। पहिले विद्यालयको पहिचानभित्र, विद्यालयको परिचयभित्र त्यहाँको ऐतिहासिक पृष्ठभूमि, भौगोलिक अवस्था, विद्यालय समुदायको बनोट, सेवा क्षेत्रको परिभाषा, कार्यक्रमको विवरण समेटेको हुनुपर्छ। यसमा पहिले यसको विद्यालयको पृष्ठभूमिमा विद्यालय स्थापना कालदेखि सक्रिय स्थानीय शिक्षाप्रेमी तथा विद्यालय परिवारसँग आवश्यक परामर्श गरी विद्यालय स्थापनाको सन्दर्भ, नामाकरण, विकासक्रम एवं स्थानीय समुदायबाट विद्यालय विकासका लागि उपलब्ध योगदानको स्वरूप समेत समेटी विवरणात्मक पृष्ठभूमि तयार गर्नुपर्छ। त्यस्तै भौगोलिक अवस्थामा आएर सम्बन्धित गाउँपालिका, नगरपालिका उपलब्ध हुन सक्ने भौगोलिक नक्सा समेतलाई आधार मानी विद्यालय अवस्थित क्षेत्रको प्राकृतिक बनावट र भौगोलिक विविधतालाई आदिलाई समेटी नक्सासहितको विवरण तयार गर्नुपर्छ। त्यसपछि विद्यालय समुदायको बनोट गाउँपालिका, नगरपालिका अथवा वडा कार्यालयमा उपलब्ध तथ्याङ्कहरूका आधारमा विद्यालय अवस्थित समुदायको जनसङ्ख्या, लैङ्गिक अवस्था, सांस्कृतिक परम्परा, धार्मिक विविधता, सामाजिक स्तर, भाषिक संयोजन एवं आर्थिक अवस्था झल्कने विवरण प्रस्तुत गर्नुपर्छ। त्यस्तै सेवा क्षेत्रको परिभाषा, यसमा आएर विद्यालयको कार्यमूलक सेवा क्षेत्र किटान गरी नक्सात्मक विवरण तयार गर्ने गर्नुपर्छ। त्यसपछि नाम आएर कार्यक्रमको विवरण सबै शिक्षकहरूसँग सामूहिक छलफल गरी विद्यालयद्वारा साल बसाली रूपमा कार्य सञ्चालन गर्दै आएका बाल विकास, तहगत औपचारिक शिक्षा, अनौपचारिक वैकल्पिक खुल्ला गिरानी शिक्षा, एनेक्स नक्सा, कक्षा, स्वास्थ्य तथा पोषण, अतिरिक्त कार्यकलाप, विद्यार्थी मूल्याङ्कन, परीक्षण, निर्माण, मर्मत लगायतका कार्यक्रमहरूको विवरण, वार्षिक लक्ष्य र उपलब्धि समेटेको आलेख तयार गर्नुपर्छ। त्यस्तै दुईमा आएर योजनाको आवश्यकताको पहिचान गर्दा वर्तमान अवस्थाको विश्लेषण गर्नुपर्छ। त्यसपछि खमा मुख्य समस्याको पहिचान गर्नुपर्छ, आवश्यकताको आकलन गर्नुपर्छ। यसमा वर्तमान अवस्थाको विश्लेषण भन्नाले विद्यालय क्षेत्र विकास कार्यक्रम SSDP, प्राथमिकतायुक्त न्यूनतम सिकाइ, विद्यालय कार्य सम्पादन परीक्षणका साधन र विद्यालय स्वमूल्याङ्कन अनुसूचीहरूमा उल्लेखित सूचकहरूलाई संश्लेषण गरी तयार गरिएका देखाएका नमुनाका 9वटा सूचक समूहमा आधारमा विव्यास पदाधिकारी, शिक्षा अभिभावक सङ्घ र विद्यार्थी प्रतिनिधिसँग परामर्श गरी वर्तमान अवस्थाको विश्लेषण गरिनुपर्छ। यसका सूचकहरू छन् कक्षागत विद्यार्थीको प्रोफाइल, आन्तरिक सक्षमताको अवस्था, विद्यार्थीको सिकाइ उपलब्धि, शिक्षकको प्रोफाइल, विद्यालय सञ्चालनको अवस्था, भौतिक सुविधाको व्यवस्था, विद्यालय व्यवस्थापकीय प्रबन्ध, शैक्षिक सामग्रीको उपलब्धता र स्रोतको व्यवस्था के छ। त्यस्तै खमा आएर मुख्य समस्याको पहिचान यिनीहरूमध्ये विव्यास पदाधिकारीहरू, शिक्षा अभिभावक सङ्घ सदस्यहरू, विद्यार्थी प्रतिनिधिहरू र स्रोत व्यक्ति सम्मिलित कार्यशालाका माध्यमबाट विद्यालय क्षेत्र विकास कार्यक्रम, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप, स्थानीय सरकार सञ्चालन ऐन, शिक्षा ऐन नियमावली र विद्यालय पाठ्यक्रमहरूद्वारा अपेक्षित नतिजालाई दृष्टिगत गरी मुख्य समस्या विवरणहरू उल्लेख गर्नुपर्छ। त्यस्तै आवश्यकताको आवश्यकताको आकलनमा आएर स्थानीय सरकार र विभाग पदाधिकारीहरू, शिक्षा अभिभावक सङ्घका सदस्यहरू, विद्यार्थी प्रतिनिधिहरू र स्रोत व्यक्तिहरू सम्मिलित कार्यशालाका माध्यमबाट समस्या समाधानका लागि आवश्यकता पहिचान गर्ने र प्राथमिकताका आधारमा आवश्यकताहरूको सूची तयार गर्नुपर्छ। त्यस्तै योजना निर्माणको लागि तेस्रोमा आएर योजना निर्माण यो अन्तिम खाकामा पर्छ। यसमा दूरदृष्टि निर्धारण, लक्ष्य निर्धारण, विस्तृत कार्यकलापको पहिचान, स्रोतको व्यवस्थापन अनि विस्तृत वार्षिक योजनामा राखिएको छ। योजना निर्माणमा दूरदृष्टि निर्धारणमा स्थानीय सरकार, विभाग पदाधिकारीहरू, शिक्षा विभाग सङ्घका सदस्यहरू, विद्यार्थी प्रतिनिधिहरू र स्रोत व्यक्तिहरू सम्मिलित कार्यशाला माध्यमबाट आगामी 5 वर्ष योजना अवधिको अन्तसम्ममा विद्यालयले हासिल गर्ने अधिकतम उपलब्धि अथवा योजनाको अन्त्यसम्ममा विद्यालय गन्तव्य बिन्दु पहिचान गरी त्यसलाई दूरदृष्टिको रूपमा उल्लेख गर्नुपर्छ। त्यस्तै लक्ष्य निर्धारण स्थानीय सरकार र विभाग पदाधिकारीहरू, शिक्षक सङ्घका सदस्यहरू, विद्यार्थी प्रतिनिधिहरू र स्रोत व्यक्तिहरू सम्मिलित कार्यशालाका माध्यमबाट माथि पहिचान गरिएका आवश्यकताहरूलाई आगामी 5 वर्षमा पूरा गर्न सूचकसहित वार्षिक लक्ष्य निर्धारण गरिनुपर्छ। विस्तृत कार्यकलाप र पहिचानमा आएर क्रमिक सुधारको सिद्धान्त अनुसरण गरी निर्धारित लक्ष्यहरूलाई पूरा गर्नका लागि प्रत्येक वर्षका लागि ठोस कार्यकलापहरू तय गर्नुपर्छ। स्रोत व्यवस्थापनमा स्थानीय सरकार र विभाग पदाधिकारीहरू, शिक्षक अभिभावकका सङ्घका सदस्यहरू, विद्यार्थी प्रतिनिधिहरू, गाउँपालिका, नगरपालिका, गैर सरकारी संस्था र चन्दादाता अभिभावकहरू सम्मिलित कार्यशालाका माध्यमबाट प्रत्येक कार्यकलापका लागि वार्षिक रूपमा आवश्यक पर्ने लागत अनुमान र बजेट प्राप्त हुने सम्भावित स्रोतहरू झल्किने गरी बजेट योजना तयार गरिनुपर्छ। यो कार्ययोजना बनाउँदाखेरि स्रोत हो। त्यस्तै विस्तृत वार्षिक योजना, यो योजनामा निर्माणका बखत योजनाले पहिलो वर्षको विस्तृत वार्षिक योजना तयार गर्ने र सोही ढाँचा अनुसार प्रत्येक नयाँ वर्षका लागि प्रत्येक ज्येष्ठ महिनाभित्र विस्तृत वार्षिक योजना तयार गर्नुपर्ने हुन्छ। यो जेठ महिनामा तयार गर्नुपर्दछ।